घन्टा पल एक एक घन्टा मसाज हुन्छ नि, त्यो लाइक मसाज चाहिँदो रहेछ। म मेरो रुममै आएर उनीहरूले मसाज गरिदिन्थ्यो। मैले
सजिलो हुँदो रहेछ, कतिको करियर अगाडि बढाउन सजिलो हुँदो रहेछ भन्ने कुरा दिवाकरजीले भनिसक्नु भएको छ। पलजीले पनि सोच्ने बेला आइसकेको छ है। मायाको रिलिज पश्चात त्यो दिन आउला, सुखद दिन, हामी त्यो सम्झन सक्छौँ।
कस्तो भयो भने यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायावीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँले अघि भनिहाल्नुभयो, उहाँले हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो, त्यही नै भन्न चाहेँ। अब म मान्छे नै मैले भनिहालेँ, म खासै धेरै त्यस्तो मुड स्विङ्स हुने मान्छेमा चाहिँ पर्दिनँ नेचुरली पनि। प्लस डेफिनेटली तपाईँले भने जस्तै इमोसनल ब्रेकडाउनदेखि लिएर हर्मोनल इम्ब्यालेन्सको कुराहरू आउँछ, जुन मलाई पनि भयो, त्यत्तिकै नै भयो। तर भनिहालेँ यति धेरै सपोर्टिभ मसँग साथीहरू हुनुहुन्थ्यो, मेरो को-एक्टर हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि अब धेरै हेल्प भयो। यस्तो यस्तो सिचुएसन पनि थियो जहाँ तपाईँको रोमान्टिक सिन हुँदाखेरि रुन मन लाग्थ्यो, मुड स्विङ्सले गर्दाखेरि म रोएको पनि छु, त्यस्तो किस्साहरू पनि छ। तर अब सायद अब सबैजनाको सपोर्ट भएको, सबैको मेहनत, यति धेरै मेहनत देखेको हुनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ, त्यही नै भन्न चाहन्छु।
यसमा चाहिँ यस्तो छ, किनभने उनले अहिले फिल गर्ने कुरा हुँदैन। मैले आफूले हामी जब सुटिङ गरेर आउँथ्यौँ, मलाई एभ्री नाइट के हुन्थ्यो भने नि आजको नाइट कट्यो भोलि के हुन्छ भन्ने हुन्थ्यो कि, किनभने उसको स्वेलिङ हुन सुरु भएको थियो। इभन 3 डेजमा, राइट, हामी लास्ट सङ गर्दाखेरिको 3 डेजमा ऊ अलमोस्ट धेरै फुलिसकेको थियो। तपाईँ 3 दिनको फुटेज हेर्नुहुन्छ नि मान्छेहरूको देखिसकेको थियो। त्यस कारणले त्यो टाइममा चाहिँ इभन करिश्मा आधा आधा एक एक घन्टा पल एक एक घन्टा मसाज हुन्छ नि, त्यो लाइक मसाज चाहिँदो रहेछ। म मेरो रुममै आएर उनीहरूले मसाज गरिदिन्थ्यो। मैले आफूले एभ्री डे, तर एभ्री नाइटमा मलाई के भोलिको दिन प्लिज कटिदियोस् भगवान्, यति मात्र थियो हामीसँग। अब यो लाइक सुन्दाखेरि इमोसनल त छँदैछ होइन, किन त लाग्छ मान्छेहरूलाई, तर I think जसले एउटा आमा बनेर फिल गर्नुहुन्छ, विशेष गरी महिला पात्रले, मैले नजिकबाट यो जर्नी निहालेको छु, चाहे सुटिङदेखि अहिलेसम्म, आमा यसै हुन सकिँदैन। त्यस कारणले ऊ संसारको महान नारी हो, नारी यस कारणले महान हो, त्यस कारणले ऊ आमा बन्न सक्छ।
सो यो नारी महान भनिरहेको परिप्रेक्ष्यमा तर तपाईँले परिवार र चलचित्रमा चलचित्र नै रोज्नुभयो नि त।
किन यो सब यो मेरो मलाई त्यही भनिहालेँ, सबैभन्दा कहिलेकाहीँ गिल्ट हुने कुरा त्यही हो कि मैले परिवार र चलचित्रमा त्यो पागलपन यति धेरै भएछ कि मैले फिल्म रोजेँ कि,
यसको एन्सर म दिन्छु ल, एउटा सानो दिन्छु।
राइट। अब त्यही कारणले होला सायद आज मसँग।
यो बस्दिनँ कता। यो चाहिँ कस्तो भने नि, अब म पनि आमा हो नि त होइन। अब यो प्रेग्नेन्सीको बेलाको क्रेभिङ, मुड स्विङ अलग हुन्छ होइन। हाम्रो चाहिँ उसको, हाम्रो फ्यामिलीको चाहिँ होटल थियो कि, सेटअप होटल थियो। अनि त्यहाँ चाहिँ अब दिपिकाको कस्तो भने नि, उसलाई खान मन लागेको चिज खान्छु भनेर नि उसले व्यक्त गर्न सक्दैन थियो, किनकि दिवाकरजीको खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि। म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खान मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन। अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमे मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के। यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन परेको थाहा छ, उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोले बोले छ नि त ऊ होइन। त्यही भएर पनि हो मैले बिचमा बोलेँ। यो प्रेग्नेन्सीको पीडाहरू त अब महिलाहरूले क्वेसन गर्दाखेरि भोलि तपाईँहरूले भोग्छ। जो प्रेग्नेन्ट भइसकेको छ उसको त आफ्नो छ होइन, जसले भएको छैन त्यो पीडा भोलि भोग्छ। त्यही भएर चाहिँ यो सिनेमा सँगसँगै यिनीहरूको जुन दुःख छ, मलाई लाग्छ यो सिनेमा हिट हुनुपर्छ, राम्रो हुनुपर्छ। तर यत्तिकै होइन कि मेहनत गरेर हिट हुनुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्छ भन्ने होइन, राम्रै छ, मेहनत गरेको छ, हाम्रो चाहिँ यही भनाइ हो। तर उसलाई गुन्द्रुकको भात खाने धेरै इच्छा थियो होइन।